भने जातीय द्वन्द्व हुन्छ। हर्केको जित्न भने थोक्का जितेन। जित्छ, जित्न पनि सक्छ। मलाई चाहिँ धरान चाहिँ अब हर्केले जित्न सक्छ, तर पनि बिचरा एउटा।
छैन छैन, जित्न अस्ति अगाडि चाहिँ हर्कले जित्ने सम्भावना जस्तो देखिएको थियो होइन। अहिले भोट माग्ने कन्डिसनमा चाहिँ सबै घन्टी घन्टी भनिदिन्छन्। अब के, अब मुखले घन्टी भनेर पछि गएर माटोमा हाल्यो भने चाहिँ थाहा छैन होइन। मुखले अगाडि अब हाँसेर आएर घन्टी भनेर अब त्यो घन्टीलाई हामी चाहिँ अब राजनीतिक भएकोले कसरी चिन्छौँ भने अब त्यो घन्टीलाई भोट गर्ने मान्छेले हामीलाई देख्ने बित्तिकै परैबाट हाँस्ने, अब केही न केही उसले दिन्छ क्या, हिन्स दिन्छ क्या, उसले घन्टीमा हाल्छ कि हाल्दैन भोट भन्ने कुरो हामीलाई थाहा हुन्छ क्या सलिना म्याम। तर अब नहाल्ने मान्छेको पनि हिन्स हामी थाहा पाइहाल्छौँ, यसले चाहिँ घन्टीलाई भोट हाल्दैन भनेर हिन्स आइहाल्छ क्या।
हामी त जो आए पनि राम्रो गरोस्, हाम्रो लागिमा राम्रो होस् होइन, हामी जनतालाई पाउने सुशासन
होइन नि, उनीहरूले नगरेर जनताका छोराछोरी मार्नुको साटो जनताका छोराछोरी बालकहरूलाई विद्यार्थीहरूलाई तिमीहरूको योजना एजेन्डा के हो, तिमीहरू चाहिँ वार्तामा आओ आफ्नो एजेन्डा लिएर भनेर गरिदिएको थियो केपी ओली सरकारले भने कुरै सकिएको थियो। अनि वार्तामा बोलाउन छोडेर गोली ताकी ताकी हान्नेलाई के भन्ने? अनि एक रति पनि सङ्कोच छैन, एक रति पनि पश्चाताप छैन। फेरि उसलाई मात्रै हो र उसका त्यो गधाको बच्चाहरूलाई पनि एक रति पश्चाताप छैन क्या। कम्तीमा 23 गते त्यो गोली नचलाएको भए त्यो बालक बच्चाहरूको गिदी रोडमा छरपष्ट नभएको भएदेखि 24 गते केही पनि हुँदैन, 24 गतेको बाँकी हत्या पनि हुँदैन थियो, बाँकी गोली पनि चल्दैन थियो। 23 गते उनीहरूलाई वार्तामा आओ तिमीहरूको के हो समस्या भनेर सरकारले भनिदिएको भए, सरकार नालायक भएकै कारणले गर्दा यो सबै भएको। अब फेरि तिनीहरूलाई त सरकारमा जानु भन्ने त कुनै आधार हुँदैन, गए पनि फेरि आन्दोलन हुन्छ। दुर्गा प्रसाईलाई छोड्दैछ, फेरि कति थुन्छ छोडिदिन्छ, 24 घन्टा राख्छ छोड्छ।
तुइको आन्दोलन गर्छ दुर्गा प्रसाई अनि।
बकवास कुरा गर्छन् क्या दुर्गा दाई, बकवास कुरा गर्छन् पागल जस्तो के भन्ने।
हो नि। तर राजा
खालि हावा कुरा बोलेको छ, खालि हावा कुरा बोलेको छ, हावामा कुरा गरेछ। अब 8 गते आन्दोलन गर्छु भन्दै थियो, त्यही भएर आज लगेर थुनेर अब के केमा सही गराएर अनि छोड्यो। 8 गतेको आन्दोलन गर्नलाई रोक लगाएर छोड्यो होला।
त्यो चाहिँ कन्फर्म गरायो होला नि अब चाहिँ, अनि छोड्यो होला।
त्यही त्यसकै लागि नै हो। चुनाव जसले चुनाव हार्छु भन्छ त्योहरूलाई त थुनिहाल्छ नि अहिले।
दुर्गा प्रसाईले त गिरिस बुकमा रेकर्ड राख्छन् होला है, धेरै हिरासत न। अच्छा, गिनिज बुकमै राख्छन् होला हौ सलिना।
हिजो अस्ति समातेर 24 घन्टामा छोडेको थियो, 7 दिन भएको छैन होला, फेरि थुनेर फेरि छोडिसकेछ।
यो गिनिज होइन गिरिसमा। कति थुन्छ हौ।
कागज गराउँछ र छोड्छ, फेरि बोलिहाल्छ, फेरि थुन्छ र कागज गराएर छोड्छ, फेरि बोलिहाल्छ।
अनि
राजा आउँछन् भन्दै हिँड्थ्यो।
रातभरि।
अनि युवराजलाई पनि लगेर थुने अस्ति युवराजलाई, अनि उसले बालेनले भनेर अनि 7 दिन थुनेर छोड्यो होइन त।
अनि हिजो त युवा
अनि
आयो सब असफललाई कि सफल, सफल कि असफल हो?
सफल असफलै, अब अहिलेसम्म असफलै देखिएको छ, आफूलाई सफल भन्छन् भाइ।
सफल असफल नि म त्यो
अब खै
गाह्रो छ हौ म्याम यो राजनीति भन्ने चिज पनि। उहाँ पनि म सबैलाई जेल मात्रै हाल्छु भन्नुहुन्छ, हाम्रो असफल सफल पनि।
हो र रातभरि युवराज सफल त्यस्तै हो। अब उसलाई कताबाट अब रोजीरोटी मिल्छ त्यतै मिल्ने हो।
फेरि यसो भनिस् भने त मलाई नाम लिएर आक्रमण गर्यो भने छैन, गाह्रो पो छ त बोल्नु।
म्याम मार्छन् भोलि फेरि भिडियो हाल्छ नै, नबोल्नु।
होइन, सक्दैनन् मसँग त।
म त उहाँले त खतम पारिसिन्छ दादाले। दादा हजुर बाहेक त कोही सावित्री हाँस।
बाँके दाइ रे।
दादा दादा के दादा
हो, मेरो छोरीले काखामा सुत्रै मलाई त सुत्न गराउँछ।
दादा दादाले यस्तो गरिसिन्छ उस्तो गरिसिन्छ, गाह्रो छ दादाले। दादाको कपाल चाहिँ थोरै छ हौ अलिक।
साना हुन्जेली काखामा सुताउँछन् सावित्रा, माया गर्छन्, चेबारे घस्छन्, आमा बेगर बाँच्न सक्दैनन्। अलि ठुला भएपछि पखेटा लागेपछि आमा नै चाहिँदैन अनि।
हो नि हो, के गर्नु त हौ म्याम, पछि त्यसो गर्छन् भनेर गुण त्यसै भत्काउन पनि भएन, आफ्नो गुणमा राख्नै पर्यो छोराछोरी नि, गाह्रो छ नि हौ।
जानुपर्छ दिदी। म त अस्ति त्यही सोफा उठाउन जाउँ कि भनेर आएको थिएँ, फेरि आइहालेछन्। एउटा सफलको अफिसमै सोफा उठाउन जाउँला भनेर।
तँ पनि सोचिरहेको थियो। गाह्रो छ हौ यिनीहरूलाई पनि म्याम, हौ साह्रै छ हौ यिनीहरूलाई पनि, के गर्नु हौ।
यो विवादमा नआउनु है, यो सामाजिक सञ्जालको विवादमा नआउनु कोही पनि।
सामाजिक सञ्जालको विवादमा कोही नआउनु है।
काम लाग्ने मान्छे हो युवराज सफल, कहिलेकाहीँ सहयोग लिनुपर्छ, साथ लिनुपर्छ। बाटामा फालेको के भन्छ अरे, एउटा उखान छ नि बुढाबुढीको, के अरे गु पुसेर फालेको टालो पनि काम लाग्छ भन्ने
उहाँ त धेरै राम्रो मान्छे हो नि।
है। त्यसले गर्दा कुन मोडमा को काम लाग्छ भन्ने कुरो चाहिँ थाहा हुँदैन। अब उसलाई रासोपासँग चाहिँ के को रिस छ त्यो चाहिँ मलाई थाहा भएन। मैले सोधिया पनि थिएँ अस्ति नै तपाईँलाई रासोपासँग के को रिस हौ, रविसँग के को रिस, रविले तपाईँको कहिले काहीँ केही गरिदिएको थियो क्या हो भनेको। म एक्लैमा म्याम राम्ररी कुरा गर्छु तपाईँसँग भनेको थिएँ, कोही भेट भएको छैन त्यहाँदेखि।
उहाँ त राम्रो मान्छे हो।
मलाई त खोइ अब लाग्छ भन्छन्, पुसेर लाग्छ भन्छन्।
हामीलाई त लागेन हौ म्याम, तालो पनि काम पुसेको पनि कहाँ टिस्यु जति पनि काम नलाग्ने मान्छे रहेछन् भने जस्तो चाहिँ भए हो।
यो अब संसार अवसरवादीहरूको छ। यो अब अप्ठ्यारो पर्दा साथ समर्थन गरुन्जेलीसम्म चिन्छन्, त्यसपछि चिन्न पनि छोड्छन्। अब यस्तै हो संसार। एउटा बहिनीले यहाँनिर अब के भएर छ न्युज चाहिँ भन्दा अब केटोसँग अब उहाँहरूको।